कुस्मा नगरपालिका वडा नम्बर 1 छमर्केको कालीगण्डकी पातला खर्क छमर्के सामुदायिक वनमा ब्रिगेड उद्योग स्थापना गरिएको थियो। दातृ निकायको 8 लाख सहयोगमा सञ्चालित उद्योग केही वर्षसम्म सञ्चालनमा आए पनि गैर सरकारी संस्थाले प्रगति देखाउन उत्पादन गर्न लगाउने तर आवश्यक बजारको प्रबन्ध गर्न नसकेपछि उद्योग बन्द भएको छ।
के भयो भने उहाँहरूले चाहिँ अहिले आय आर्जनको रूपमा गरेको त्यो बायो ब्रिगेडको यो बजारको समस्याको कारणले गर्दाखेरि बिक्री नभएर र बिक्री भएको ठाउँबाट पनि पैसा बेलामा नआउने भएको हुनाले उहाँहरूले चाहिँ अहिले सञ्चालन गर्न सक्नुभएको छैन।
वन समूहका नयाँ पदाधिकारीले चासो नदिएका कारण उद्योग बन्द भएको स्थानीयले आरोप लगाएका छन्। उद्योग बन्द भएसँगै भवन तथा उद्योगमा रहेका 5 लाख मूल्य बराबरका उपकरण अलपत्र अवस्थामा परेका छन्।
अझै पनि हाम्रो मनसा त के छ भने अलिकति यसलाई ठाउँ पाए, बिक्री गर्ने ठाउँ पाए, हामीले भने जस्तो भएदेखि यसलाई सञ्चालन गर्न पाए हुन्थ्यो। यसलाई निदाउने होइन, आफ्नो गाउँमा गाउँघरमा आएको उद्योग धन्दाहरू अब विदेशमा गए पनि त यस्तै काम हो नि, स्वरोजगारको विषयमा यो काम हुने थियो।
नाकाबन्दीको समयमा राम्रो आम्दानी गरेको ब्रिगेड उद्योगले नाकाबन्दी हटेसँगै बन्द भएको छ। वन उपभोक्ताको आर्थिक पार्जनको बलियो माध्यम बनेको ब्रिगेड उद्योग सञ्चालनमा रहेका बेला 30 जनाले प्रत्यक्ष रोजगारी पाएका थिए। पर्वतबाट राजन पौडेलको रिपोर्ट।